हाई नमस्ते तपाईँहरू सम्पूर्णलाई। यतिखेर हामी बर्दगरिया गाउँपालिका अन्तर्गत बर्दगरिया धामको आसपासमा रहेको यो बर्दगरियाको फेवातालमा छौँ हामी।
हजुर
यहाँ माझीहरू हातमा लट्ठी लगेर अर्थात् पासो लगेर कुदिरहेका छन्, तैपनि माछा देख्न पाइरहेको अवस्था छैन। माछाले के अरे उनीहरूलाई टुवा हेरिरहेका छन्, तर उसलाई बल्छीले चाहिँ हेर्न सकिरहेको छैन। उनीहरू कति बेला माछा पर्ला र कति बेला खाउँला भन्ने तर्खरमा छन्, तर परिरहेको अवस्था चाहिँ छैन। एकदमै दुःख लाग्दो अवस्था चाहिँ हो यो। लगभग 10 मिनट आधा मिनट जति नै भइसक्यो भनौँ।
ल हेर्नु सक्नुहुन्छ माछा,
आधा घन्टाभित्र दुईवटा मात्रै माछा हामीले छोप्न सकेको अवस्था छ, त्यो पनि एकदमै सानो छ,
डेढ किलोको माछा आएको छ हाम्रो।
लगभग 1.5 किलोको हाराहारीमा छ। तर भाग लगाउँदाखेरि चाहिँ कसैले कान, कसैले पुच्छर, कसैलाई खुट्टा पनि नपर्ने अवस्थामा छ। त्यो दुईवटा माछा भाग लगाउनको लागि एकदमै झगडा हुनेवाला छ। यदि उहाँहरूले राम्रै माछा मार्यो भने लगभग एउटा कट्टा नै मगाउनुपर्छ बजारबाट। कट्टामा होइन भने नत्र ट्रक मगाउँदा नि हुन्छ। ट्रकमा नि हामीले माछालाई सप्लाई गर्ने पक्षमा छौँ। एउटा नजिकै एउटा माझी हुनुहुन्छ। माझीजी, अब कस्तो छ अवस्था, के छ बताइदिनुहोस्।
एकदम अहिले राम्रो छ माछा, चारो खाइरहेको छ होइन, भित्र लिन्छ एकछिनमा अनि पर्छ माछा, ढुक्क रहनुहोस्।
कस्तो छ माछा, ह्यान्डसम छन् कि ब्युटिफुल छन् कि क्युट छन्?
माछा तपाईँको अहिले यो माछा भनेको अहिले चरी माछा हो, चरी हो है।
चरी माछा। ए
अनि चरी भन्छन्, अनि कोही एउटा के भन्छन् यसलाई भोटे भन्छन्।
भोटे माछा नि छ। ए ए
यो माछा छ अहिले खाइरहेको छ, त हेर्न सक्नुहुन्छ मजासँग। अनि उता हेर्नु खाँदैछ, हेर्नुहोस् न माथि माछा हिँडिरहेछ।
ए मजाले हेर्नु मिल्छ। ए
अनि धेरै सङ्घर्ष छ, धेरै दुःख छ, घाम छ।
घामलाई पनि तपाईँले एकदमै घाम नबनेर होइन, एकदम पानीमा पनि तपाईँलाई घाम भइरहेको छ त्यसो भए।
हजुर एकदम एकदम माछा हो, एकदम हेर्न सक्नुहुन्छ। यो यसलाई भन्छन्, यो भन्छ चारो हेर्न सक्नुहुन्छ, यो हो चारो।
ए अनि तपाईँको हातको लागि के भन्छन्?
यो भनेको एउटा पासो भन्छ, एउटा बल्छी भन्छन्,
बल्छी।
यसलाई बल्छी भन्छन्। अनि यसलाई चाहिँ मजासँग टकटक्याउनु हुनुपर्छ क्या, टकटक्याउनुपर्छ। अनि यसलाई टकटक्याएपछि चाहिँ अनि माछा थाहा पाउँछ चारो आयो भनेर। अनि त्यसपछि चाहिँ यसरी समात्छ क्या, खान्छ फेरि।
अहिलेसम्म तपाईँले कति माछा मार्नुभयो, कति घर लगाउनु भयो माछा मारेर?
लगभग अहिले चाहिँ लगभग मैले अहिले धेरै भयो भनौँ नि, अहिले चाहिँ राम्रो छ। हिजो पहिले चाहिँ त्यस्तो थिएन, अहिले चाहिँ लगभग 2 तला घर छ, अनि यत्रो पोखरीहरू सबै छन्, यत्रो माछा छन् अहिले एकदम।
ए उ त्यो घर तपाईँले माछा मारेर लगाउनु भयो?
अहिले त्यो घर पनि लाग्यो, अहिले राम्रो छ भनौँ नि। मेरो अहिले
ए अनि
आयस्रोत मेरो महिनाको अहिले 50,000सम्म पुग्छ।
ए अनि अबको तपाईँको योजना के छ, माछा मारेर के गर्ने प्लानमा हुनुहुन्छ?
अब माछा मारेर अब योजना अब त छ अहिले यहीँ मजासँग माछा मार्ने अझै पाल्ने भन्ने छ। अनि एक दुईवटा मान्छेलाई पनि यतातिर राख्ने भन्ने प्लानमा छ।
ए नोकरी लगाइदिनुहुन्छ?
नोकरी पनि चाहिरहेको छ। हेर्नु न मेरो कति छन्, हेर्न सक्नुहुन्छ, सबै यहाँ काम गर्ने छन् यहाँ।
ए तपाईँले नै काम लगाउनु भयो सबैलाई?
हजुर सबलाई रोजगारको छ है, सब हेर्नुहोस् रोजगारको लागि सबै।
ए ए ए ल गजब छ त्यसो भए, गजब छ त्यसो भए, राम्रै प्रगति छ।
अहिले एकदम अहिले राम्रै छ, अहिले 10 जनासम्म त अहिले रोजगार छन् अहिले गरिरहेको छ।
अनि तपाईँ माछा मार्ने भन्नुहुन्छ, पानी छैन होइन, अब माछा चाहिँ केमा के अरे केमा पाल्नुहुन्छ फेरि?
पानी यसो छ अहिले चाहिँ यो गर्मी मौसम भयो, गर्मीमा चाहिँ अब हल्कातिर कमी हुन्छ होइन। अब आइरहेको छ उता बोरिङ हेर्न सक्नुहुन्छ, उता बोनी पनि रहेछ अहिले हाम्रो। अहिले लगभग राम्रै छ भनौँ नि पानी।
अनि एकपटक हामीले सुनेको थियो, मिडियामा आएको थियो होइन, तपाईँले त्यो तालमा पानी सके पनि तपाईँले आफ्नो खल्तीमा पनि पानी राखेर माछा पाली लाग्नु भएको थियो भन्ने सुनेको थियो, त्यो के
ए हजुर एकदम राम्रो, सही भन्नुभयो तपाईँले। मैले एउटा खोल्टीमा होइन कि एउटा यो हुन्छ नि गिलासमा राखेर भए पनि माछालाई चाहिँ खुवाइरहन्छ पानी।
माछा? ए ए जे होस्
48 घन्टासम्म यो माछा बाँच्छ, 48 घन्टासम्म चाहिँ पानी बिना माछा बाँच्छ।
48 घन्टा।
यो माछा यो आधुनिक माछा हो।
ए अनि माछालाई जाडो हुन्छ कि हुँदैन?
माछालाई जाडो के हुन्छ त, अब जाडो पनि त्यस्तै हो, चिसो पनि त्यस्तै हो, अब के भन्नु हेर्न सक्नुहुन्छ होइन।
ए त्यही।
जाडो हुनु कि अब यस्तै हो।
अनि हिटरको व्यवस्था हुँदैन कि त्यस्तो यताउति जाडो साडो?
हिटरको व्यवस्था हुन्छ, हेर्नुहोस् यो सबै माथि लगाइरहेको छ, यो हिटर हो। यो माथि केही समस्या पऱ्यो भने चाहिँ यो हेर्नुहोस्, यो हिटर लगायो, यो हिटरै यो हुनु राम्रो छ,
ए जे होस् राम्रो भइरहेछ, प्रगति भइरहेछ।
प्रगति एकदम राम्रो भइरहेछ।
ठिक छ ठिक छ, एकदमै यस्तै सुखका कुराहरू सुन्न पाइरहन् होइन, यसरी नै तपाईँले रोजगार दिइराख्नुहोस्।
हेर्न सक्नुहुन्छ, यसलाई भन्छन् के भन्छन् अब जडीबुटी भन्छन्, यो माछाको औषधि हो यो चाहिँ।
अनि ए अनि माछाले खान्छ चाहिँ के?
माछाले अब खाने भनेको घाँस हो, यस्तै यस्तै गदी कुरा हो।
पराल पनि खान्छ कि?
हजुर पराल त यसो हुन्छ, पराल पनि खान्छ, अब हावाहरूले उडाएको खण्डमा ऊ पनि पराल पनि खान्छ।
पराल खान्छ कि खाँदैन? ए तपाईँले पोहोर साल 2 ट्रक के अरे पराल खरिद गर्नुभयो भनेर सुनेको थियो।
ए अँ खरिदेको थिएँ, यो माछाकै लागि हो।
ए त्यो माछाले खायो कि तपाईँले खानुभयो?
यो माछाले खायो नि, मैले किन खाने? हे फेरि यो भएन त है, यो त माछाले खान्छ नि।
तपाईँको भुँडी देख्दाखेरि त होइन पराल खानुहुन्छ कि?
भुँडी त माछा खाएर हो नि, यत्रो 10जना कर्मचारी छन्।
ए माछा।
यो भुँडीले।